आदरणीय देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रो दर्शक श्रोता सबैजनालाई एकदमै हार्दिक स्वागत गर्दछौँ। म तपाईँहरूको बिचमा एकदमै एक्सक्लुसिभ ब्रेकिङ न्युज लिएर आएको छु र हाम्रो Mongol national organisation dash doctor Gopal गुरुङको 2079 साल वैशाख 15, 16, 17 गतेको जुन ऐतिहासिक पाँचौँ राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ र आज वैशाख 17 गतेको दिन हाम्रो खुल्ला मञ्चमा कार्यक्रम सम्पन्न भएर साथै हिजो बन्द सत्र 16 गतेको बेलुका एमएनओडिजिजीको आधिकारिक पहिलो सायद डाक्टर गोपाल गुरुङपछि हाम्रो बिरलाल वालाहाङज्यू सर्वसहमतिद्वारा प्रेसिडेन्ट निर्वाचित हुनुभएको छ। सर्वप्रथम हजुरलाई एकदमै बधाई, सफलताको शुभकामना र कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद। जय मङ्गोल, जय मूलवासी।
अहिले तपाईँ जुन सर्वसहमतिद्वारा प्रेसिडेन्टमा तपाईँ जुन निर्वाचित हुनुभयो, तपाईँलाई कस्तो अनुभूति लागिराखेको छ?
धन्यवाद प्रश्नको लागि। यो एउटा मेरो एउटा बुझाइमा एउटा ठुलो जिम्मेवारी म माथि थपिएको छ र यो जिम्मेवारी अब पाउनु ठुलो कुरो होइन, यसलाई अब राम्रो प्रकारले यसलाई चाहिँ व्यवहारमा उतार्नु चाहिँ प्रमुख कुरा हो र यसमा म धेरै नै अब एउटा सङ्गठनले जुन एउटा जिम्मेवारी म माथि थपिदिएको छ यसको निम्ति म खुसी नै छु र यसको साथमा चुनौतीहरू पनि छन् र त्यो चुनौतीहरूलाई पनि म सामना गर्दै यसलाई चाहिँ चिरफार गर्दै म अगाडि बढ्नेछु।
2078 मङ्सिर महिनामा जुन पाँचौँ राष्ट्रिय महाधिवेशन गर्ने जुन निर्णय तपाईँहरूले गर्नुभयो, सुरुमा त फाल्गुनमा गर्ने कि भन्ने किसिमको निष्कर्ष पुग्नुभएको थियो, तर पनि केही साथीहरूको प्रस्तावको कारण तपाईँहरूले वैशाख 29, 30, 31 गते पुर्याउनु भएको थियो। त्यो क्यान्सल भएर फेरि निर्वाचन, स्थानीय निर्वाचन परेको कारणले गर्दाखेरि फेरि तपाईँहरूले अगाडि सार्नुभयो र 15, 16, 17 गते पारेर आज सम्पन्न भयो। यो बिचमा कति धेरै सङ्घर्ष, कठिनाइहरू, बाह्य भित्रे होइन आक्रमणहरू तपाईँहरूले यो महाधिवेशन सम्पन्न गर्नको निम्ति कति धेरै चुनौतीहरू, त्यो पीडाहरू सहनु पर्यो, दुःखहरू सहनु पर्यो,
एकदमै यो जुन तपाईँको प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न हो। हामीले जुन चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशन गर्ने भनेर जुन प्रकारले हामी निर्णय गरेर हामी अगाडि बढ्दै गर्दाखेरि हामीमाथि यो पाँचौँ राष्ट्रिय महाधिवेशनलाई सफल नपार्नको निम्ति, सफल हुन नदिनको निम्ति ठुलो चाहिँ एउटा चलखेल भयो।
चलखेल भयो,
एउटा एक खालको चाहिँ यो अब बाहिरै भित्रै भन्दा पनि बाहिरै नै हो होइन, बाहिरी आन्तरिक बाहिरी हो, बाहिरी चाहिँ एउटा चलखेलबाट नै अब भित्र आइपुग्ने हो।
आन्तरिक भन्दा पनि बाह्य भनौँ न, बाह्य
त्यसले गर्दाखेरि धेरै यसका चाहिँ हामीले दुःखहरू, धेरै प्रकारका चाहिँ शास्तिहरू हामीले भोग्नु पर्यो र हामीलाई पाँचौँ राष्ट्रिय महाधिवेशन चाहिँ सफल बनाउनको निम्ति हामीलाई धेरै हम्मे हम्मे पनि भयो र यो पाँचौँ राष्ट्रियमा धेरै कठिन, एकदमै कठिन भयो र यसमा चाहिँ हामीलाई धेरै कठिन भयो, धेरै नै अब यसको चाहिँ हामीले एउटा समस्याहरूसँग हामीले जुझ्नु पर्यो।
भनेपछि धेरै कठिन, धेरै गाह्रो भएर तपाईँ सक्नुभयो।
त्यसका बावजुद पनि हामीले ती शत्रुका विभिन्न प्रपञ्चहरूलाई हामीले सामना गर्दै आजको दिनमा हामीले जुन काठमाडौँको मुटु खुला मञ्चमा महापुरुष अमर डाक्टर गोपाल गुरुङको दर्शनको पाँचौँ राष्ट्रिय महाधिवेशन हामी गर्न सफल भयौँ र हामीले त्यस्ता ती विभिन्न प्रकारका षड्यन्त्रहरू, विभिन्न प्रकारका चाहिँ अब ती बाधाहरू, विभिन्न प्रकारका चाहिँ अब ती तिक्दमहरूलाई हामीले चाहिँ असफल पार्दै आजको हाम्रो यो ऐतिहासिक पाँचौँ राष्ट्रिय महाधिवेशन हामी सफल बनाउन सफल भएका छौँ।
अस्ति हिजो आज भनौँ न होइन,
हजुर, सफल भएका छौँ।
यसरी जुन एउटा कठिनाइको बिचमा एउटा पाँचौँ राष्ट्रिय महाधिवेशन धेरै कठिनाइ, धेरै सङ्घर्ष गरेर सफलता मिलेको छ होइन। यो बिचमा विशेष गरेर सङ्गठनभित्र विभिन्न किसिमको मनमुटावका कुराहरू आए, असन्तुष्टिका कुराहरू आए, विभिन्न साथीहरू चाहिँ माइनस भन्दाखेरि पनि विभिन्न समस्यामा परेर जानु पर्यो होइन? यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
यो अब एउटा असन्तुष्टिहरू पनि एउटा यस्तो कुरा हो, सकारात्मक विषयमा असन्तुष्टि हुनु त्यो ठिकै हो, तर नकारात्मक विषयमा असन्तुष्टि हुनु चाहिँ त्यो गलत हो, होइन? तर जे जस्तै भए तापनि हाम्रो साथीहरू जुन जुन प्रकारले उहाँहरूको बुझाइमा केही कमी कमजोरी रह्यो होला, होइन? तर पनि हामीले चाहिँ सङ्गठनको विधि र विधानभन्दा हामी बाहिर नगएको र कुनै पनि हामीले हाम्रो साथी सहकर्मी मित्रहरूलाई कुनै पनि राजनीतिक पूर्वाग्रह राखेर हामीले त्यो काम गरेको, हामीले चाहिँ त्यस्तो उहाँहरूलाई अर्थात् उहाँलाई असन्तुष्टि पोखाउने वातावरण बनाएको हामीले छैनौँ। त्यसले गर्दाखेरि म के भन्छु भने त्यो एउटा हामी सङ्गठनका सबै नेता कार्यकर्ताले साङ्गठनिक परिधिहरूभित्र रहेर हामीले कार्य गर्नुपर्ने हुन्छ। तरै पनि म यसै भइरहँदा भनिरहँदा पनि म के भन्छु भने यो ठुलो कुरो होइन, घरभित्र सामान्य कुराहरू हुन्छन्। यस्ता कुराहरू बुढापाकाले भन्छन् नि, अब के भन्छ, अगुल्ठो पनि नझुसिकन बल्दैन भन्छ नि। एउटा परिवार हो, सङ्गठन पनि एउटा परिवार हो, यो भित्र विभिन्न प्रकारका सामान्य चाहिँ त्यस्ता समस्याहरू आउँछन्। तर मैले बारम्बार के भनेको छु, त्यसलाई म मिलाएर जान्छु र मिलाएर लानेछु र कसैप्रति कसैको चाहिँ अब त्यो एउटा भनौँ न असन्तुष्टिलाई सम्बोधन नै नगर्ने भन्ने मेरो मान्यता होइन। सबैको असन्तुष्टिहरूलाई सकारात्मक चाहिँ असन्तुष्टिहरूलाई म सम्बोधन गरेर म अगाडि बढ्नेछु, यसमा कुनै दुई मत छैन।
भनेपछि धेरैजनाले त तपाईँप्रति कस्तो खालको आक्षेप लागेको छ भने होइन, बिरलाल वालाहाङले चाहिँ धेरै आफ्नो सहकर्मी मित्रहरूलाई, आफ्नो सहपाठी मित्रहरूलाई, आफ्नो कन्टेम्पोरेरी मित्रहरूलाई होइन चाहिँ माइनस गरेर राजनीति अग्रगमनतर्फ लगेको छ, अधिनायकवाद भयो, यो चाहिँ एकदमै निरङ्कुश भयो भन्ने खालको आक्षेप पनि लागेको छ। तर तपाईँले मिलाएर लान्छु म, होइन, भाइचारा बनाएर लान्छु म भनिरहँदाखेरि उहाँहरूको भनाइ र तपाईँको भनाइ बिचमा अलिक फरक पर्यो, यो किन?
यो चाहिँ अब साथीहरूको बुझाइको कमजोरी हो। किनभनेदेखि सङ्गठनमा कुनै पनि निर्णयहरू हुँदाखेरि बिरलाल वालाहाङको एकलौटी निर्णय हुँदैन, त्यहाँ चाहिँ सर्वोच्च सभाको चाहिँ बहुमतको निर्णय हुन्छ। त्यसले गर्दाखेरि जति पनि काम कारबाही हुन्छन् बहुमतको आधारमा हुन्छ, किनभने लोकतन्त्र हो र बहुमतको चाहिँ काम कारबाहीलाई सबैले हामीले मान्नुपर्छ। नभएदेखि यो बहुमत र अल्पमतको यो विषय नै अब नराख्दा भइगयो नि, होइन? त्यसले गर्दाखेरि यो कुनै बिरलाल चाहिँ राईको आफ्नो निजी विषय होइन, यो निजी निर्णय पनि होइन, यो सङ्गठनको निर्णय हो। सङ्गठनको चाहिँ बहुमतको निर्णय भएकोले गर्दाखेरि यो मैले सङ्गठनलाई अर्थात् चाहिँ कुनै पनि मेरा सहकर्मी मित्रहरूलाई, सहपाठीहरूलाई मैले कुनै पनि प्रकार त्यस्तो चाहिँ मैले एउटा राजनीतिक एउटा पूर्वाग्रह राखेर मैले कुनै त्यस्तो निर्णय गरेको छैन। यदि त्यस्तो कुनै निर्णय गरेको देखिन्छ भने त्यसको चाहिँ प्रमाण ल्याउनु पर्यो। र जहिले पनि यहाँ चाहिँ साङ्गठनिक एउटा चाहिँ बहुमतको आधारमा भएको छ, यो लोकतान्त्रिक एउटा पद्धति अनुसार भएको छ। र अर्को कुरो म के भन्छु भने चित्त नबुझेका र असहमति राख्ने साथीहरूले अथवा असन्तुष्ट साथीहरूले त छलफलमा आउनु पर्यो नि, छलफलमा आउनु पर्यो, बहसमा आउनु पर्यो, होइन? गल्ती कमजोरी भएछ भने त्यसलाई सच्याएर जान सकियो, होइन? तर एकैचोटि उहाँहरूले चाहिँ छलफलमा आफ्नो विषयहरू, आफ्नो असन्तुष्टिहरू राख्ने एउटा थलो हुँदाहुँदै उहाँहरू जहिले पनि के छ भने सङ्गठनको आन्तरिक कुराहरूलाई चाहिँ सामूहिक सञ्जालमा लाने यो एकदमै चाहिँ गैरकानुनीपूर्ण काम हो।
दबाब दिने मात्रै,
यो चाहिँ कुनै पनि नेताहरूले त्यो दबाब दिने त्यो कुरो चाहिँ एकदमै गैरकानुनी हो।
सामाजिक सञ्जालमा पनि साथी दबाब दिने एक किसिमको।
यो कुनै पनि चाहिँ अब सङ्घ संस्थाको कुनै पनि पार्टीहरूको विधानमा नभएको कुरा अथवा व्यवहार नभएको कुराहरू, त्यसले गर्दा हाम्रो आफ्नो असन्तुष्टि पोखाउने ठाउँ छ, हाम्रो आफ्नो सभाहरू छ, त्यहाँ बसेर छलफल गर्ने हो। सामाजिक सञ्जाल चाहिँ हाम्रो आन्तरिक कुराहरू अनि असन्तुष्टि कुरा पोखाउने ठाउँ होइन। सामाजिक सञ्जाल भनेको सकारात्मक कुरालाई चाहिँ एउटा जनता सामु, एउटा नागरिक सामु लाने एउटा चाहिँ एउटा आधार माध्यम हो त्यो। त्यसले गर्दाखेरि म के भन्छु भने उहाँहरूप्रति मेरो कुनै पनि व्यक्तिगत निर्णयमा अर्थात् मेरो चाहिँ कुनै त्यस्तो चाहिँ अब उहाँहरूप्रति मेरो व्यक्तिगत कुनै चाहिँ एउटा त्यस्तो कुनै रिसिभी नभएको होइन, र मैले त्यो रिसिभी राख्नुपर्ने कुनै कारण पनि छैन। त्यसले गर्दाखेरि सङ्गठनको कुराहरू साङ्गठनिक हिसाबले हामीले मिलाउनुपर्छ। त्यसको लागि म सधैँ म लचकता अप्नाइरहेको छु र यो साथीहरूलाई थाहा छ पनि मैले लचकता अप्नाइरहेको छु। र अझै पनि म भन्छु तपाईँको यो लोकप्रिय एउटा चाहिँ अनलाइन टिभी मार्फत म सबैलाई मिलाएर लान्छु, अझै पनि मिलाएर लान्छु, मिलेर जानुपर्छ। यही नै हाम्रो अन्तिम विकल्प हो, त्योभन्दा अर्को उपाय हामीसँग छैन।
अब तपाईँ हिजोबाट 2079 साल वैशाख 17 गते 16 गतेबाट जुन मोहन सेरेनको प्रस्तावमा र नरबहादुर दर्लामीको समर्थनमा तपाईँ प्रेसिडेन्ट बन्नुभयो, सर्वसम्मतिद्वारा तपाईँ प्रेसिडेन्ट बन्नुभयो। यसरी पहिलोचोटि तपाईँ प्रेसिडेन्ट बनिरहँदाखेरि अब 5 वर्षको लागि तपाईँ कार्यकारिणी अब बन्नुभयो। हिजोसम्म त तपाईँ एउटा तटस्थ समितिको एउटा संयोजक हुनुहुन्छ, अहिले तपाईँमा पुरा फुल अधिकार आएको छ। अब तपाईँको योजनाहरू के छ?
अब मेरो योजना चाहिँ के छ भने यो 5 वर्षभित्रमा लगभग लगभग 77 जिल्लामा 10 लाख साधारण सदस्य बनाउने मेरो योजना छ है। र त्यो 10 लाख साधारण सदस्य हामीले 5 भित्र बनाएर र 5 वर्षको अन्तिम समयमा चाहिँ काठमाडौँमा एउटा चाहिँ लाखौँ लाखौँ जनता उतारेर जनआन्दोलन निर्माण गर्ने मेरो लक्ष्य छ। त्यसको निम्ति अब मेरो एकदमै चाहिँ मेरो नेतृत्वमा रहेको जुन सभाहरू छन् त्यो सभाले चाहिँ इमान्दारिताका साथ दिनरात नभनिकन जनताको घर दैलोमा गएर साधारण सदस्य बाँड्ने, प्रचार प्रसार गर्ने अनि चाहिँ सङ्गठन निर्माण गर्ने हाम्रो काम तीव्र गतिमा हुनेछ।
जनआन्दोलन तपाईँहरूको एउटा प्रमुख एउटा एजेन्डा बनेर गएको छ पछिल्लो समयमा। मैले तपाईँलाई अर्को कुरा मैले के प्लस गर्नु चाहेँ भन्दाखेरि, अब तपाईँले जुन योजनाहरू तपाईँले बनाउनु, जुन योजनाहरू तपाईँले अगाडि सार्नु भएको छ, विधान पनि कतिवटा कुराहरूलाई थपघट भएर आएका छन् होइन, कतिवटा कुराहरू संशोधित पनि भएर आएका छन् होइन। अब तपाईँले यो 5 वर्षलाई चाहिँ जसरी तपाईँले मोबिलाइज गर्नुहुन्छ, त्यो चुस्त दुस्त गर्ने जुन टिम छ, त्यो टिम चाहिँ कस्तो छ त?
अहिले मैले जुन सेलेक्ट गरेको मेरो टिमहरू चाहिँ अहिलेको परिस्थितिमा मैले चाहिँ देखेको गरेको उनीहरूको गराई हेराइलाई मैले उनीहरूको अनुभवलाई हेरेर मैले 5 वर्षसम्म चाहिँ मैले अब उहाँहरूको चाहिँ एउटा नेतृत्वमा उहाँहरूको चाहिँ साथमा रहेर मैले मेरो 5 वर्ष कार्यक्रम मैले सफल पार्छु भनेर मैले उहाँहरूलाई सिलेक्ट गरेको छु। र मलाई विश्वास छ उहाँहरूले त्यो मेरो जुन एउटा योजना सफल पार्नमा उहाँहरूको एकदमै साथ र सहयोग रहनेछ। उहाँले हातमा हात काँधमा काँध मिलाएर मलाई सहयोग गर्नुहुनेछ र मेरो मात्रै प्रयासले होइन, हामी सबै मेरो टिमको प्रयासले चाहिँ यो 5 वर्ष कार्य जुन हाम्रो कार्ययोजना एकदमै सफलता साथ यो चाहिँ पुरा हुनेछ। तर यसो भन्दै गर्दा यदि कहीँ कतै मैले सेलेक्ट गरेका मेरो सभामा भएका कुनै साथीहरूले मलाई चाहिँ त्यो चाहिँ असहयोग गर्ने खालको गतिविधि गर्नुभयो भने उहाँलाई फेरि म हटाएर फेरि अर्को सङ्घीय सभा सदस्यमध्ये फेरि म अर्को काम गर्ने फेरि व्यक्तिहरूमा सेलेक्ट गरेर फेरि मेरो त्यो 5 वर्ष कार्यक्रमलाई सफल पार्न फेरि म निरन्तरता म दिनेछु।
काम गर्ने व्यक्ति होइन। तर यो कुरा तपाईँलाई अहिले त्यो यो अहिले जुन नयाँ कार्य समिति तपाईँले छानिरहँदाखेरि पुरानै अनुहारहरू देखिए बढी भन्ने आरोप पनि लाग्यो, कता कता त्यो आक्षेप लाग्यो। प्लस के छ भन्दाखेरि तपाईँहरूले पहिला हेटौँडाको मिटिङ, हेटौँडा के भन्छ सरी, यो तपाईँहरूको यो जुन चाबेलको जुन मिटिङमा तपाईँहरूले चाहिँ 61 जनाको केन्द्रीय सदस्य बनाउनु भएको थियो। तर पछिल्लो समयमा हिजो रात आर्थिक प्रतिवेदन बनाउँदाखेरि चाहिँ 30 देखि 35 जना मात्रै एक्टिभ हुनुहुँदो रहेछ होइन। कतै अहिले यो बनाएको जुन बोडी छ, यो बनाएको बोडी पनि त्यस्तै होइन हुने होइन भन्ने कुरा क्वेसन प्रश्न हिजो पनि तपाईँले फेस गर्नुभयो, आज पनि मैले तपाईँलाई यो कुरा क्वेसन दोहोऱ्याएर सोध्न चाहन्छु। यो विषयमा के होला, यो जुन बोडी छ तपाईँको, जुन अहिले टिम छ, यो सबैजना एक्टिभ होला नि त?
यो कस्तो भनेदेखि जुन हामीले 75 सालको भदौ 4, 5, 6 मा हामीले गरेको जुन कार्यक्रम थियो, हाम्रो उद्घाटन सङ्गठनको उद्घाटन सभा थियो र त्यसमा हामीले बनाएको जुन बडी थियो त्यो बडी चाहिँ हाम्रो कम अनुभवले हामीले बनाएका थियौँ। तर अब यो हामीले चाहिँ 4 वर्षको अनुभव हामीले बटुलेका छौँ। जुन प्रकारले हामीले त्यो बडी बनाए, जुन अपेक्षा राखेर हामीले त्यो बडी बनाएका थियौँ, तर त्यो बडीले काम गरेन। एउटा गाउँहरूको उखान छ नि, धेरै बिरालो मुसा भने मुसा मर्दैन भन्ने उखान जस्तै भयो। र हामीले लगभग लगभग हामी चाहिँ निरन्तर उपस्थित हुनेको चाहिँ 20-22 जनादेखि लिएर 25 जनासम्म मात्रै भयौँ। र त्यसैको आधारमा
बैठकको पूरक पनि पुगेन,
तर के छ भने त्यो पूरक नभए तापनि एकचोटि दुईचोटि तिनचोटि नआएपछि त्यो जति उपस्थित हुन्छ त्यही नै चाहिँ पूरक भएर जान्छ नि विधान, हाम्रो विधानअनुसार।
आफै खारिज भएर जाने
र यसपालि चाहिँ हामीले त्यही अनुभवलाई सँगालेर, त्यो हाम्रो एक्सपिरियन्सलाई सम्हालेर हामीले चाहिँ यसपालि चाहिँ हाम्रो विधानमा नै हामीले 35 जनाको हामीले बनाएका छौँ है। 35 जनाको हामीले चाहिँ बढी बनाएका छौँ। र अर्को हामीले के हालेछौँ विधानमा यसपालि भनेदेखि रिकल सिस्टम बनाएका छौँ। अब हामीले प्रगति विवरण 3-3 महिनामा हामीले बैठक गर्ने, 3-3 महिनामा सबै सङ्घीय सभा सदस्यहरूलाई जिम्मेवारी दिनेछ।
प्रगति विवरण सिस्टम होइन।
ती 3 महिनामा उसले प्रगति विवरण बुझाउनु पर्नेछ। यदि उसले
भनेपछि त्यो चाहिँ सर्वोच्चदेखि वडासम्मको होइन, सबै बडीहरूलाई।
सर्वोच्चदेखि त वडासम्म के हो, त्यसले उनीहरूले ती 3 महिनामा आफ्नो प्रगति विवरण बुझाएनन् भने चाहिँ उसलाई ऊ स्वत विधानअनुसार फेरि ऊ चाहिँ खारिज भएर जाने कुरा हो। त्यसले गर्दा पनि हामी आशावादी छौँ, हामी विश्वास गर्छौँ यो एकदमै सक्सेस भएर जान्छ, गतिशील एकदम एक्टिभ भएर यसले चाहिँ लानेछ।
भनेपछि यसपालिको विधानले धेरैजना मान्छेलाई एकदमै गतिशील बनाउनेछ। अब अन्तमा देश विदेशबाट जतिजनाले हजुरलाई हेरिरहनु भएको छ, कतिजनाले शुभकामना व्यक्त गरिरहनु भएको होला, कतिजनाले बधाई दिइरहनु भएको छ, सबैजनालाई हाम्रो दर्शक श्रोता साथसाथै हाम्रो एमएलडीको नेता कार्यकर्ता सबैजनालाई अन्त के बताउन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब यो जुन यो सङ्गठनले मलाई जुन जिम्मेवारी दिएको छ अहिले, यो मङ्गोल नेसनल ड्यास डाक्टर गोपाल गुरुङको 5औं ऐतिहासिक राष्ट्रिय महाधिवेशनले जुन मलाई कार्यकारी एउटा चाहिँ प्रेसिडेन्टको जुन जिम्मेवारी दिएको छ र यसमा मलाई सङ्गठनले यो जिम्मेवारी दिइरहँदाखेरि मलाई बधाई र शुभकामना दिनुहुने सम्पूर्ण स्वदेश र विदेशमा रहने शुभचिन्तक, शुभेच्छुक, नेता, कार्यकर्ता सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यो 5 वर्षमा यो सङ्गठनलाई चाहिँ एउटा निश्चित एउटा बिन्दुमा पुर्याउने मेरो एउटा प्रतिबद्धता छ। त्यसको लागि मेरो सम्पूर्ण मेरो सहकर्मी सहयोगी साथीहरूले मलाई साथ र सहयोग गर्नुहुनेछ र मैले जुन प्रकारले हामी सबैलाई मिलाएर र मिलेर जानुपर्छ, हामी एकबद्धता भएर जानुपर्छ भन्ने खालको जुन मेरो एउटा चाहिँ मान्यता छ, मेरो चाहना छ, त्यसमा चाहिँ सबैले मलाई साथ सहयोग गर्नुहुनेछ। र हामी मेरो एक्लो प्रयासले होइन, हामी सबैको चाहिँ एउटा चाहिँ एकताले, हामी सबैको चाहिँ मेहनतले, हामी सबैको चाहिँ एउटा प्रयासले मात्रै हामीले गोपालको सपनालाई पुरा गर्न सकिन्छ, यो राष्ट्रमा ब्राह्मणवादी व्यवस्थालाई फ्याल्न सकिन्छ र मङ्गोल राष्ट्रवाद, मङ्गोल व्यवस्था हामीले स्थापित गर्न सकिन्छ भन्ने विश्वास मैले लिएको छु। त्यसले गर्दाखेरि मेरो प्रयासले मात्रै सम्भव नहुने भएकोले सम्पूर्ण मेरो सर्वोच्च सभादेखि लिएर वडा लेभलसम्मको मेरो सहकर्मी, नेता, कार्यकर्ताहरूलाई म यही नै आह्वान गर्छु, हामी एक भएर, एकजुट भएर हातमा हात, काँधमा काँध मिलाएर हामी अगाडि बढ्नुपर्छ। तब मात्रै हाम्रो चाहिँ मङ्गोल दर्शनले मङ्गोल एउटा चाहिँ व्यवस्था यहाँ कायम गर्न सकिन्छ। त्यसको लागि यहाँ सम्पूर्ण म आह्वान गर्छु, हामी एक भएर अगाडि बढौँ अनि साथमा साथ, हातमा हात मिलाएर अगाडि बढौँ। हामी टुटेर होइन, फुटेर होइन, जुटेर अगाडि बढौँ र सानातिना हाम्रा गल्ती कमजोरीलाई हामीले सच्याउँदै यदि हामीबाट केही गल्ती कमजोरी भएछ भने त्यसलाई चाहिँ हामीले आत्मालोचना गर्दै हामी अगाडि बढौँ भन्ने म यहाँहरूलाई त्यही नै आह्वान गर्दछु। र अब सङ्गठनले ल्याउने नीति कार्यक्रममा यहाँहरूले एकदमै कटिबद्ध भएर अगाडि बढिदिनु हुनेछ, त्यसलाई चाहिँ आत्मसात गरिदिनुहुनेछ भन्ने विश्वासका साथ यहाँबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय मङ्गोल, जय मूलवासी।